जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि म वीरेन्द्र धनुष आएको छु। आज मैले एउटा पृथक भिडियो बनाउँदैछु। अहिले बजारमा राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्षज्यूहरूले पार्टी खोल्ने र राष्ट्रिय क्रिस्चियन महासंघले सीबी गहतराजलाई पार्टी खोल्न अनुमति दिएको कुरा अहिले धेरै चर्चामा छ। यही कुरा सम्बन्धी म एक दुईजना साथीभाइहरूको धारणा र प्लस एकजनाको धारणा, एउटा पार्टीको धारणा र त्यसपछि मेरो धारणा व्यक्त गर्न गइरहेको छु। र तपाईहरूले यो धारणा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रभुले आशिष दिउन्। र सर्वप्रथम म एकजना फेसबुकमा सुनिल राज लो लामा भन्ने एकजना गुड न्युज एफएममा काम गर्ने आरजे भाइको धारणा यस्तो छ। उहाँले लेख्नु भएको छ, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सीबी गहतराज अब राजनीतिक दल दर्ता गरेर नयाँ दलको नेतृत्व गर्न लाग्नु भएको भन्ने समाचार सुनियो। यो कुरा सुनेर धेरै खुसी लाग्यो। समाचार स्रोतका अनुसार क्रिस्चियन समुदायमा रहेका पार्टीहरूसँग मिलेर एकतामा अगाडि बढ्ने योजना छ। तसर्थ यदि एकताको लागि मिलेन भने आफै नयाँ पार्टीको स्थापना गरी क्रिस्चियन समुदायको हक हित र न्यायका लागि आफै लम्कने विचार राख्नु भएको छ। सीबी गहतराज राजनीतिक पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने होला भन्ने विचार मेरो मात्र होइन, प्राय समस्त इसाईहरूको भित्री आवाज र भावना थियो। उहाँ भित्री रूपमा कस्तो हुनुहुन्छ होला त्यो कि उहाँ कि परमेश्वरलाई थाहा छ, तर उहाँ दुई दशक बढीदेखि नेपाली क्रिस्चियनहरूको आवाज बुलन्द गर्दै आउनुभएको सर्वविदितै छ। यदि उहाँ नयाँ दल खोलेर नै अगाडि बढ्नुभयो भने पनि जित्ने सम्भावना बढी नै छ भन्ने हल्ला गुन्जिएकै छ। तर त्यो त जित्ला कि नजित्ला हेर्न बाँकी नै छ। पार्टी कस्तो होला, नाम के होला थाहा छैन। अनि राजनीतिक पार्टीको स्थापना गरेर कसरी अगाडि बढ्नु होला र के कसरी दल अघि बढ्ला त्यो पनि हेर्न बाँकी छ र पछि जनताले यसबारेमा न्याय गर्लान्। सत्तामा पुगेपछि उहाँले परमेश्वरको डर र भयमा रहेर आफ्नो मात्र होइन अरूको पनि हितमा काम गरेर नीति तथा निर्माण तहमा उल्लेख्य भूमिका निर्वाह गर्न सक्नु भएको होस्। उहाँ नयाँ राजनीतिक दल खोलेर के कसरी अघि बढ्नु होला यो खुल्दिली पनि अधिकांश क्रिस्चियनहरूमा छ। तर यो खुल्दिली समग्र नेपालीहरूको हक हित र देशको समृद्धिको पक्षमा होस्। गहतराजको जुन तरिकाले महासंघमा हिनिङ भयो त्यस्तै राजनीतिक पार्टीमा पनि उदाउन सक्नुभएको होस्। सबै क्रिस्चियनहरूको मन मस्तिष्कमा पर्न सफल हुनुभएको होस्। इसाईहरूलाई राज्यको तहबाट अन्याय हुँदा बिना स्वार्थ लाग्नु भएको होस्। इसाईहरूको पनि हक हित र न्यायको लागि इमान्दारिताका साथ खट्नु भएको होस्। हाम्रो प्रार्थना सहितको साथै अग्रिम बधाई छ तपाईँ लगायत नयाँ दलका सम्पूर्ण समूहलाई भनेर यहाँ हाम्रो कुमार सिंह तस्बिर चाहिँ कुमार सिंह विष्टजीले खिचेको यहाँ राख्नु भएको छ। अनि अर्को एउटा धारणा, यो त अब सीबी गहतराजीले पार्टी खोलेको राम्रो भनेर उहाँले आफ्नो धारणा राख्नु भएको छ भने अर्को अब जनजागरण पार्टी नेपालको एउटा धारणा आएको छ आज यो सम्बन्धी कुरालाई मध्यनजर गरेर। र जनजागरण पार्टीको धारणा उहाँको जनजागरण पार्टीको यो आइडीमा यसरी लेखिएको छ, सालोम साथीहरू, बजारमा हिजो आज जनजागरण पार्टी नेपालको सेरोफेरोमा आवश्यकता भन्दा बढ्तै चर्चा चलाएको छ। त्यो चर्चाको एउटै चासो यस पार्टीमा राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्षलाई अध्यक्ष बनाएर जानुपर्छ कि पर्दैन भन्ने हो। त्यस सवालमा अहिले हाम्रो सामान्य तीनवटा गम्भीर चुनौती छन्, जसकारण हामीले सीबी गहतराज र अरू कसैलाई अध्यक्ष पद सुम्पिदिन कठिन छ। नम्बर 1, जनजागरण पार्टी नेपाल एउटा राष्ट्रिय हैसियत बनाएको पार्टी हो। भर्खरै महाधिवेशन सम्पन्न गरेर निर्वाचन आयोगमा अपडेट बुझाउँदैछ। महाधिवेशनले चयन गरेको केन्द्रीय कार्य समिति भत्काएर गैर राजनैतिक दल नभएको व्यक्तिले अध्यक्ष माग्न स्वादिलो कुरा थिएन। कम्तीमा पनि राजनैतिक दलको गरिमा, इज्जत र पत्यारिलो आधार कायम राख्नुपर्ने, वैधानिक रूपमा स्थापित भइसकेको संस्थामा त कार्य समितिमा रहेको भन्दा बाहिरको व्यक्तिलाई ल्याएर अध्यक्ष बनाउन सकिँदैन भने राजनीतिक दल आफैमा राज्य समान संस्था हो। भर्खरै महाधिवेशन सम्पन्न गरेको पार्टीले कसरी बाहिरको मान्छेलाई नेतृत्व सुम्पियोस् भनेर कल्पना गरिएको हो। जनजागरण पार्टी नेपालको स्थापना र नेतृत्वमा भलै क्रिस्चियन धर्मावलम्बीहरूको बाहुल्यता छ, तर यसलाई क्रिस्चियन पार्टी भनेर चिनाउनु हुन्न भनेर हामीले होसियार छौँ। गहतराजको सार्वजनिक पहिचान क्रिस्चियन नेता हो र उनले चाहना गरे जस्तै प्रकारले एकल नेतृत्व सुम्पदा हामीसँग भएका सयौं मुसलमान, हिन्दू, बुद्धिस्ट अन्य आस्थाका साथीहरूलाई हामीले के जवाब दिनौँ? अर्को कुरा, हामीले नेपालको राजनीतिमा स्थापित भइसकेको एकल नेतृत्वको संस्कारमा को विरुद्ध गतिलो लडाईँ सुरु गरेका छौँ। त्यसकारण हामीले पार्टीको केन्द्रीय नेतृत्वमा कसैलाई ड्राइभर बनाएका छैनौँ, बरु हामी को पाइलट हौँ। त्यसकारण हामी एकल नेतृत्व स्वीकार गर्न असमर्थ छौँ। हामीले राजनीतिमा इमान्दारिता, सच्चरित्रता, व्यावहारिक रूपमा लोक कल्याणकारी प्रयत्नको नेतृत्व स्थापित गर्न चाहेका हौँ। अनि हिजै मात्र मिडिया समूह हामीलाई पद चाहिएको होइन भन्ने तर अध्यक्ष पद नदिए पनि नदिए अर्को पार्टी खोल्छु भन्ने मानिसहरूलाई इमान्दारीको कुन स्तरमा राख्ने हो? उनको समूहले एकै स्वरमा हामीलाई त टिममा राखेर काम गर्ने अवसर दिए पुग्छ पनि भनेको सुन्यो। त्यही प्रस्ताव हामीले यसअघि नै राखेका छौँ। हामीले भन्यौँ पार्टीलाई ठुलो बनाउनुपर्छ, धेरै मानिसहरू यसमा हटाउनु पर्दछ, सामूहिक नेतृत्व पद्धति स्थापित गर्दै काम गरौँ। तर हाम्रो प्रस्तावमाथि कुनै विचारै गरिन्न र उल्टो प्रचारबाजी गरिन्छ भने त्यस्तो बदनियतपूर्ण प्रयासलाई हामीले कसरी स्वीकार गर्नु? त्यसमाथि अन्याय र अभाव अप्ठ्यारोमा परेका आम नेपाली जनतामाझ पार्टीको नेतृत्व लिन हतारिएका साथीहरूले के गर्दै आए भन्ने पनि ख्याल गरौँ। राजनीति गर्ने योग्यता कसले कति धेरै झुट बोल्न सक्छ भन्ने आधारमा तय नगरियोस्। बजारमा चलेकै जस्तो राजनीति हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी अहिले के गरिरहेका छौँ भन्ने पनि हेरियोस्। अर्को कुरा, हिजो मन्त्री आलेको अपमानको बदलामा पार्टी खोल्न तम्सेको व्यक्तिलाई इतिहास बनाइसकेको दलको अध्यक्ष बनाउने कुरा कसरी स्वीकार्ने? तपाईले माथि दिएका छनौटमा भोट खसाल्दा यति मात्रै ध्यान दिनुहुन सादर अनुरोध गर्दछु। धन्यवाद भनेर यो जनजागरण पार्टीको आधिकारिक धारणा आएको छ। र वास्तवमा अहिले सीबी गहतराजीले नयाँ पार्टी खोल्ने र सीबी गहतराजीले खोलेको पार्टीले क्रिस्चियनहरूको धेरै हकहितमा काम गर्न सक्छ भनेर धेरै थरीका सामाजिक सञ्जालमा छाउनेहरूले कमेन्ट पनि गरेको देखिन्छ। र वास्तवमा मेरो अब धारणा अलिकति म तपाईहरूलाई राख्न चाहन्छु। र सीबी गहतराजीले कुनै पार्टी खोल्न चाहनुहुन्छ र खोल्ने इच्छा गर्नुभएको छ भने त्यसमा मेरो कुनै आपत्ति छैन। प्रत्येक व्यक्तिले संस्था, पार्टी, मण्डली, क्लब जे पनि खोल्न पाउँछ, तर पार्टी खोल्ने व्यक्ति नेपालको कन्टेक्स्टमा अहिले पनि व्यक्तिवादी भएको कारण र पदको लोभी भएको कारण, पैसाका लोभी भएको कारण धेरै देशमा त्यो पार्टीबाट हुनुपर्ने काम भएको छैन। र हामीले विगतको दिनमा सीबी गहतराजीको क्रिस्चियन महासङ्घमा रहेर उहाँले कसरी काम गर्नुभयो हामीले राम्ररी हेरेका छौँ। र क्रिस्चियन महासङ्घको उहाँ महासचिव हुँदा उहाँले कस्तो कुरा बोल्नुहुन्थ्यो उल्टोपाल्टो हामीलाई राम्ररी थाहा छ। त्यसको साथसाथै अहिले पछिल्ला दिनमा उहाँ क्रिस्चियन महासङ्घको दुई तीनचोटि अध्यक्ष भइसक्नुभयो अथवा कतिचोटि हुनुभयो हामीलाई थाहा छैन। र हामीले कुनै दिन सीबी गहतराजीलाई साथ दिएको, सपोर्ट गरेको, तर उहाँलाई साथ दिँदा सपोर्ट गर्दा गर्दै पनि म जस्ता थुप्रै मान्छेलाई उहाँले असहयोग गरेको प्रमाण छ। र भोलिको दिनमा उहाँलाई पार्टी खोल्नुहुन्छ अथवा खोल्नु हुँदैन थाहा छैन। उहाँले बोलेका सबै कुरा पुरा नगरेका थुप्रै प्रमाण मैले व्यक्तिगत रूपमा देखेको छु, भोगेको छु। र अब उहाँले पार्टी खोल्नुहुन्छ ठिक छ, तर त्यो पार्टी खोलेर त्यो पार्टी देखाएर आफ्नो मात्र दुनो सुझाउने हो भने त्यसको अर्थ रहँदैन। अर्थात् त्यो पार्टी खोलेर इसाई समुदायलाई मात्र बेनिफिट गर्ने कुरा हो भने पनि त्यसको अर्थ रहँदैन। र पार्टी भनेको देशलाई चलाउने हो। नेपाल देशलाई अहिले समृद्धि चाहिएको छ। नेपाल देशलाई अहिले असल अगुवा हो, केही काम गरौँ भन्ने र गरेर देखाउने अगुवाको खाँचो परेको कारण साँच्चीकै सिबी गहतराजजीले विगतका घटी कमजोरीबाट पाठ लिएर एउटा आफ्नो लिडरसिपलाई जहिले पनि आफ्नो मात्र कुरालाई प्राथमिकता नदिएर समूहको, देशको, समाजको, जनताको कुरालाई मध्यनजर गरेर उहाँले पार्टी खोल्नुभयो, काम गर्नुभयो भने अवश्य पनि उहाँको पार्टीलाई क्रिस्चियनहरूले सपोर्ट नगरे पनि धेरै अरू मान्छेले सपोर्ट गर्नेछन् र उहाँ केही नभए पनि एउटा सभासदसम्म हुन सक्नुहुनेछ। तर जसरी उहाँले विगतका दिनमा अर्थात् अहिलेको दिनसम्म क्रिस्चियन महासङ्घ चलाइराख्नु भएको छ, आफ्नो एकल डिसिजनमा, आफ्नै इच्छामा, आफ्नै दर्शनमा, अरूलाई अलिकति फरक विचार राख्नेहरूलाई साइड लाउने, कुरै नसुन्ने र यस्तै प्रकारले त्यो पार्टी चलाउने सपना देख्नु भएको छ भने त्यो पक्कै पनि असफल हुनेछ। र हामी नेपालीले अहिलेसम्म प्राय टिमवर्क गर्न नजानेकै हो। चाहे जुनसुकै ठुलो पार्टी होस्, काङ्ग्रेसमा होस्, चाहे कम्युनिस्ट पार्टीमा होस्, त्यहाँ प्रजातान्त्रिक पार्टी भने तापनि अर्थात् के के पार्टी भने तापनि हामी टिमवर्क गरेका छौँ भने पनि वास्तवमा त्यहाँ टिम वर्क भएको छैन। त्यहाँ एकल डिसिजन, एकल व्यक्तिको एकल लिडरसिप त्यहाँ छ। र सिबी गहतराजले खोलेको पार्टीमा सामूहिक डिसिजन हुने, समुदायको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा आशिष हुने कुरा प्रकारले उहाँ गर्नुभयो र आफूले के अरे चित्त दुखाएका दाजुभाइदेखि लिएर सबैलाई समेटेर केही काम गर्न खोज्नु भएको हो भने अवश्य पनि उहाँलाई धेरैले सपोर्ट गर्नेछ, साथ दिनेछ र उहाँहरूको आशिष उहाँहरूलाई लाग्नेछ। तर म मात्र अगुवा हो, म भए यो पार्टी चल्छ, म भए पार्टी चल्दैन, अर्थात् म भए मात्र क्रिस्चियन महासङ्घ चल्छ नत्र चल्दैन भन्ने मेन्टालिटीमा जानुभयो भने उहाँको पार्टी अर्थात् उहाँको नेतृत्वले केही गर्न सक्दैन। र विशेष गरी अहिलेसम्म सिबी गहतराजलाई कुनै नेता भनेर चिनेको छैन। हो, हामीले कुनै दिन सुनेको उहाँ माओवादी पार्टीमा हुनुहुन्थ्यो रे, माओवादी पार्टीमा उहाँ के के काण्ड परेर पार्टीले अनुशासन राखेर यता आएको हो भन्ने मात्र सुनेको मैले है। तर वास्तविकता के हो त्यो कुरा सिबी गहतराजजीले नै थाहा पाउन्। तर केही पार्टी खोल्नुहुन्छ भने हाम्रो शुभकामना छ र त्यो पार्टीले नेपाल देशको भलो गरोस्, नेपाली समाजको भलो गरोस्, नेपाली जनताको हितमा काम गरोस्, नेपाली समुदाय, नेपाली इसाई समुदायलाई पनि आशिष दिने काम गरोस्। तर पार्टी खोलेको भरमा अर्थात् म यो गर्छु र त्यो गर्छु भनेर है, कति नेता हाम्रो जस्तो केपी ओलीको जस्तो भाषण मात्र गर्ने, उखान टुक्का मात्र भन्ने, पानी जहाज ल्याइदिन्छु, यो ल्याइदिन्छु, ल्याउने बेला त केही ल्याएको होइन, यस्तो गफ गर्यो भने त्यस्तो लिडरसिप फेल हुनेछ र त्यस्तो नहोस्। र यहाँ हाम्रा कतिजना साथीहरू पक्षमा छन्, कतिजना विपक्षमा छन्, कति पार्टीका मान्छेहरूले हामी सिबी गहतराजको लिडरसिपलाई स्वीकार्दैनौँ भनिसके, अर्थात् उहाँलाई हामी अध्यक्ष बनाउन सक्दैनौँ भनिसके। र बाँकी इच्छा तपाईँको के छ, अर्थात् सिबी गहतराजलाई तपाईँ कुनै पार्टी खोलेको देख्न चाहनुहुन्छ भने अर्थात् सल्लाह दिनुहोस्, अर्थात् कस्तो गर्दा राम्रो होला। मैले सुनेको सिबी गहतराजजीदेखि लिएर वीरबहादुरहरूको टिम मिलेर आज उता भैँसेपाटीतिर मिटिङ छ अरे उहाँहरूको। हो, राम्रो होस्, राम्रो गरून्, म त्यही भलो चाहन्छु। प्रभुले हाम्रो क्रिस्चियनहरूको बिचबाट पनि एउटा असल अगुवा उदाउनुपर्छ, आउनुपर्छ। हाम्रा क्रिस्चियन विश्वासका दाजुभाइहरू सभासद हुनुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। र त्यो प्रधानमन्त्री, मन्त्री, सभासद मात्र हुनु ठुलो कुरा होइन, तर देश र जनताको लागि काम गर्नु महत्त्वपूर्ण कुरा हो। जसरी ली क्वान युले सिङ्गापुर बनायो, त्यस्तो अगुवा नेपालमा चाहिएको छ। जसरी जोन एफ केनेडीले अमेरिकालाई चन्द्रमासम्म पुगायो, त्यस्तो अगुवा चाहिएको छ। जसरी महात्मा गान्धीले के अरे अङ्ग्रेजको बन्धनबाट के अरे इन्डियालाई स्वतन्त्र गरायो, त्यस्तो अगुवा नेपालीलाई चाहिएको छ।
यहाँ विभिन्न किसिमका बन्धन छन्, गरिबीको बन्धन, दासत्वका बन्धन, यस्ता भ्रष्टाचार, बिचौलिया, दलालहरूको बन्धनमा नेपाली जनताहरू जक्डिएको बेलामा बाइबलको मूल्य मान्यतामा रहेर कसैले राजनीति गर्छ भने हाम्रो शुभकामना छ, हाम्रो बधाई छ, उन्नति होस्, प्रगति होस्। तर बाइबल पढ्ने क्रिस्चियन हो भनेर भोलि यहाँ संसारका नेता भन्दा पनि अझ चर्को उपद्रव गर्यो भने अब त्यसले सिङ्गो समुदायलाई नै बदनाम हुन्छ। तसर्थ अन्तमा म सिबी गहतराजजी, वीरबहादुरजीहरूलाई के भन्न चाहन्छु भने धर्मको नाममा राजनीति नगरियोस्, जातीयताको नाममा राजनीति नगरोस् र येशूको नाममा, परमेश्वरको नाममा राजनीति गरे पनि र जनताको पक्षमा, देशको पक्षमा, समाजको पक्षमा, समुदायको पक्षमा होस् र टिमवर्क गरेर अगाडि बढुन् भनी म प्रार्थना गर्दछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।